शनिबारदेखि मौसमी रुघाखोकीबाट ग्रसित प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार आएको छ। ज्वरो आउने, खोकी लाग्ने र घाँटीमा घ्यार घ्यार बढेपछि उनलाई सोमबार बिहान 4:30 बजे मनमोहन कार्डियोभास्कुलर सेन्टरमा भर्ना गरिएको थियो। चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई निमोनिया नभए पनि शरीरमा लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनका कारण चिनीको मात्रा असन्तुलित भएको बताएका छन्। उनलाई एन्टिबायोटिक्स र इन्सुलिन दिएर सूक्ष्म निगरानीमा राखिएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ।
मेरो विचारमा विदेश लग्नुपर्ने अवस्था छैन होला। हिजो रातिको अवस्था हेरेर आज राति अहिले बिहानसम्म चाहिँ क्रमशः सुधार आउँदै गरेको देखिन्छ। अब मेरो विचारमा उहाँ सामान्य स्थितिमा भोलिसम्ममा पुगिसक्नुहुन्छ होला।
11 वर्ष अघि मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीलाई रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदा मौसमी रुघाखोकी इन्फ्लुएन्जा H1N1 भएको आशंका समेत गरिएको थियो। यद्यपि परीक्षणमा भने रिपोर्ट नेगेटिभ देखिएको छ। दशैंमा टीका टालोका क्रममा धेरैजनासँग सम्पर्क हुँदा उनलाई रुघाखोकी सरेको चिकित्सकहरूको अनुमान छ। यसैगरी आवश्यक आरामको अभावमा उनको स्वास्थ्यमा समस्या 81 बढेको चिकित्सक बताउँछन्। उनको स्वास्थ्यमा क्रमिक सुधार भइरहे पनि अझै 3 दिन अस्पतालको निगरानीमा राखिनेछ। अहिले उनको उपचारमा डाक्टर दिव्या सिंहको नेतृत्वमा डाक्टर दिलीप शर्मा, डाक्टर अरुण सायमी र डाक्टर सन्तकुमार दास, डाक्टर सुभाष आचार्य सहितको टोली खटिएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायतका नेता तथा मन्त्रीले अस्पताल पुगेर ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए।